तिमी मेरा आँसु नखसालिदिऊ बाबु, तिमीलाई मैले मान्छे बनाउँला भनेको थिएँ, तिमी घर आइदिऊ बाबु, तिमी घर आइदिऊ, तिमीलाई के भयो?
सबैलाई नमस्कार। म अर्जुन भुसाल, म काठमाडौँको पुरानो बानेश्वरमा रहेको आफ्नो कार्यालयमा छु। अहिले यहाँ उहाँ आदरणीय आमा आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर छोरा भेटिने आशामा अहिले आमा हाम्रो अफिसमा हुनुहुन्छ। आमाको घर अर्घाखाँची होइन, अर्घाखाँची हो।
हजुर
छोरा हराएको एक वर्ष हो, केही अत्तो पत्तो छैन। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो कमला आचार्य।
कमला आचार्य। छोराको नाम?
हजुर। प्रकाश आचार्य।
प्रकाश। प्रकाश कति वर्षको हुनुहुन्थ्यो आमा?
30 वर्षको।
कति?
30 वर्षको।
30 वर्षको।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो, कसरी हराउनु हो,
यहाँबाट म पमुना जान्छु भनेर गयो बाबु।
कमाउन कहाँ जानुभयो?
पुनामा, पुना भन्ने ठाउँमा गयो। गएर फाउनसम्म सम्पर्कमा छ बाबु। फाउनदेखि सम्पर्कविहीन भयो। छोरी छ घरमा, दुलाई छ घरमा, त्यो लालावाला मलाई रुवायो। त्यो बाबु जसरी भए पनि हजुरले घरमा ल्याइदिनुहोस् मलाई, त्यतिलाई ल्याइदिनुहोस् मेरा छोरालाई। हजुरलाई आग्रह गर्न आएकी छु म।
अर्घाखाँची कुन ठाउँ आमा घर?
डाँडा भन्ने ठाउँमा हो, डाँडा भन्ने ठाउँमा हो।
हजुरको नाम के भन्नुभयो?
कमला आचार्य,
कमला। छोराको के, हराउने छोराको नाम?
प्रकाश आचार्य, मिना आचार्य।
प्रकाश। उसको श्रीमतीको नाम? मिना। अनि बुवाको नाम?
बुवा त हुनुहुन्न, रुमनाथ आचार्य, रुमनाथ, रुमनाथ।
हुनुहुन्न हो, त्यही पनि नाम भुमनाथ आचार्य, रुमनाथ आचार्य। केही भन्न चाहनुहुन्छ छोरालाई? आज जन्माएको छोरा एकाएक हराएको पीडामा हुनुहुन्छ।
बाबु तिमी जसरी हुन्छ घरमा आइदिऊ, मलाई टेन्सन नपार, त्यो बालखाको पिछा नपार, त्यो दुलाईलाई स्याहार गर, बाबुलाई स्याहार गर, घरमा आइदिऊ जसरी हुन्छ तिम्रो समाधान गरौँला। दाजु छन्, भाउजू छन्, तिमीलाई के भयो घरमा आइदिऊ, त्यही भन्न चाहन्छु बाबु। मैले
आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदा हरेककोलाई पीडा हुन्छ। एउटा आमा एक्लो जिन्दगी, श्रीमान बित्नुभयो, आज बुवा स्वर्गवास भइसक्नु भएको छ, भगवानको प्यारो हुनुभयो।
बित्नुभयो
त्यो अवस्थामा आफूलाई सम्हाल्नु पर्दाको पीडा आमासँग छ, आफूले जन्माएको सन्तान हराउँदाको पीडा आफूसँग छ, ती लाला बाछा, ती सानसाना बच्चा बच्ची, त्यो परिवारको पीडा आफूसँग छ। सायद आमाले यति चाँडै यति धेरै कुराहरू यो पीडा भोग्नु परेको छ। म आग्रह गर्न चाहन्छु आदरणीय व्यक्तित्व जो यसरी सम्पर्कविहीन हुनुभएको छ, म सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। धेरै समय भएको पनि छैन हराएको उहाँ कहिलेदेखि आमा?
फाउनदेखि।
गएको फागुनबाट अब आउने फागुनमा एक वर्ष पुग्छ। यो बिचमा हजुर जहाँ हुनुहुन्छ, केही अप्ठ्यारो पर्यो कि, केही गाह्रो पर्यो कि, जस्तोसुकै अवस्थामा परेर सम्पर्कविहीन हुनुभएको हो भने पनि अब घर फर्केर आइदिनुहोस्। हजुरलाई कुनै गाह्रो परेको हो, कुनै अप्ठ्यारो परेको हो, कुनै समस्या परेको हो भने कसरी ल्याउनु पर्ने हामी ल्याउने बाचा गर्छौँ। जन्म दिने भगवान रूपी आमालाई नरुवाइदिनुहोस्। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता हो श्रीमती श्रीमान, उहाँ श्रीमतीलाई नरुवाइदिनुहोस्। ती बालबच्चाको के दोष जसले बुवा भन्न पाएका छैनन्। चाडबाड सुनसान भएको छ, घर अँध्यारो भएको छ, आमाको मन भक्कानिएको छ, परिवारका आफ्ना आफन्तीको मन भक्कानिएको छ। यो अवस्थामा तपाईँ जस्तो बुझ्ने मान्छे, केही गर्ने मान्छे, परिवारको आशा भरोसा यसरी सम्पर्कविहीन हुन मिल्ला र? गाह्रो परेको भए हजुरले भन्नुहोस्। हाम्रा नम्बरहरू 985149 441, 985149 अनि 4 1 हो काठमाडौँको नम्बर। चितवनको नम्बर 9855051341, 9801564807, 9801564808 हो। फोन गर्नुहोला। म यहाँ छु, म यस्तो अवस्थामा छु, म यो समस्यामा परेर हो आउनु नपाएको भन्नुहोस्। कहाँ कति खर्च गरेर ल्याउनु पर्ने लिएर आउँला, तर यसरी सम्पर्कविहीन भएर परिवारलाई रुवाउने काम नगरिदिनुहोस्। हजुरलाई गाह्रो परेको भए भन्नुहोस्, जानी जानी हराउनु भएको भने यो राम्रो भएन। भगवान रूपी आमा उमेरले अब कमजोर हुँदै हुनुहुन्छ, दिनदिनै दिन प्रतिदिन उमेर ढल्किँदैछ, वृद्ध अवस्थामा प्रवेश गर्नुभएको छ। यस्ता समाजका तारा, यस्ता हाम्रा भगवान रूपी आमाहरूलाई रुवाउने प्रयास कसैले पनि नगरौँ। आमालाई रुवाउनु भनेको विष पिए सरह हो, यो पाप हो।
पाप कसैले पनि नगरौँ, म यही आग्रह गर्न चाहन्छु। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। परिवारसँग, यदि श्रीमतीसँग, यदि कसैसँग चित्त नबुझेको हो भने बसेर छलफल गर्नुहोला, तर सम्पर्कविहीन हुने कुरा राम्रो भएन। म यही आग्रह गर्न चाहन्छु। अन्तिममा आमा केही भन्नुहुन्छ?
बाबु तिमी जहाँ छौ जसरी भए पनि आऊ, सम्पर्कमा आऊ, सम्पर्कविहीन नहौ। आमा भन, दुलाईलाई फोन गर, त्यो छोरीसँग बोल, दाजुसँग बोल, भाउजूसँग बोल, आऊ तिमीलाई के भयो, केमा दुःख लाग्यो, तिमी घर आऊ। घर नआए पनि सम्पर्कमा आएर फोन गर, हामीहरूलाई फोन गर। त्यो छोरीले भन्छ कि बाबा पैसा कमाउन जानुभएको छ, हाम्रो बाबा पैसा कमाउन जानुभएको छ भनिरहन्छ छोरीले। त्यो छोरीको मुख हेर बाबु, त्यो दुलाईको मुख हेर, अर्काकी छोरीलाई नरुवाऊ बाबु, तिमी घर आऊ, सम्पर्कमा आऊ, जसरी हुन्छ तिमी सम्पर्कमा आइदिऊ बाबु। तिम्रा शोकले म जान लाएँ बाबु। दाजुले घर यहाँ आउनुहोस् आमा काठमाडौँ, तपाईँ एक्लै हुन, तपाईँलाई पानी खाने दिने मान्छे कोही छैन भनेर दाइ भाउजूले म काठमाडौँ आएकी छु, आज 15 दिन जति भयो, तिमी घरमा आऊ बाबु, नभए मसँग फोन गर, तिमी आइदिऊ सम्पर्कमा, तिमीलाई के भयो, तिमी जसरी भने आऊ, तिम्रो शोकले म गइसकेँ बाबु, मेरो जिन्दगी कति जत्रो यस्तो गराइदियो, सानै छन् नि बाबु जानुभयो, 3 वर्षको टुरो पालेर बसेँ थिएँ मैले, तिमी जसरी भए पनि आइदिऊ बाबु, जसरी हुन्छ तिमी आइदिऊ बाबु, मलाई नरुवाऊ, तिमी मेरो आँसु नखसालिदिऊ बाबु, तिमीलाई मैले मान्छे बनाउँला भनेको थिएँ, तिमी घर आइदिऊ बाबु, तिमी घर आइदिऊ, तिमीलाई के भयो?
अर्घाखाँची कुन गाउँपालिकामा?
मालारानी गाउँपालिका।
मालारानी गाउँपालिका, वडा नम्बर कति पर्छ?
हजुर हजुर, 2 पर्छ, दबाट उता अगाडि हो बाबु।
मालारानी गाउँपालिका वडा नम्बर 2 निवासी, अर्घाखाँची निवासी उहाँ सम्पर्कविहीन हुनुहुन्छ। उहाँको तस्बिर हामीले सुरुबाटै सार्वजनिक गरेका छौँ। आमाले यति धेरै अनुरोध गर्नुभएको छ, सायद आमाको मनभित्र धेरै कुराहरू छन्। म आशा गर्छु यो खबर छिटै खुसीमा परिणत हुनेछ। हामीले चाँडै उहाँलाई सम्पर्कमा ल्याउनेछौँ, परिवारको जिम्मा लगाउनेछौँ। यो मासे धेरैको प्रयास सफल भएको छ। निदाए जस्तो गर्नलाई उठाउन गाह्रो छ, तर निदाएकालाई उठाउन सजिलो हुन्छ। लुक्नेहरूलाई खोज्न अलि गाह्रो होला, तर खोज्नै नसकिने चाहिँ होइन है। म सम्पर्कमा आउन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।